माथि आरोहण गर्दै जाँदाखेरि हजुरको फर्स्टमा जुन शव देखेको थिएँ त्यसले चाहिँ एकदमै नराम्रो बनाएको थियो मलाई। जिन्दगीमा पहिलोचोटि कुनै व्यक्तिको शवलाई नाग्नु पर्दाखेरि चाहिँ एकदमै अरू कुनै उपाय थिएन नाग्नुको सिवाय होइन। मैले दाइ ननागौँ के गर्नु मिल्दैन भन्दा नागेरै जानुपर्छ नत्र पोसिबलै थिएन भन्यो। अनि म क्याम्पमा गएर रोएको पनि थिएँ त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो फर्स्ट चोटिको एक्सपिरियन्स चाहिँ। हिउँले खाएर मेरो पनि यो सबै गएको थियो, त्यो कालो हजुरले भिडियोहरूमा देख्नुहुन्छ भने मैले पछि दाइहरूले त्यो सेलिब्रेसन गर्ने भिडियोहरू छ टिकटकमा, त्यतिखेर यो पुरै गएको छ मेरो कालो। म चाहिँ घरमा त्यही रिकभरीमै बसेको थिएँ, त्यसैले मिडियामा त्यति निस्केको पनि थिएन। अहिले चाहिँ डक्टरले अब हुन्छ है भनेपछि बल्ल आएर यसो मेकअप गरेर
जस्तो त्यो माथि टुप्पोमा पुगेपछि चाहिँ नि जहाँनिर अन्तिम डेस्टिनेसनमा पुग्नुभयो त्यतिखेर चाहिँ के सम्झिनुभयो?
कसरी तल झर्ने भन्ने सम्झिएँ त्यतिखेर, किन माथि जानुभन्दा तल झर्नु दुई गुणा बढी एनर्जी लाग्ने रहेछ होइन। अनि यस्तो भिरमा झर्दा खुट्टा झन् काम छ कि।
तपाईँलाई कति गाह्रो भयो? टोयलेट कस्तो व्यवस्था थियो?
सो हिमालमा टोयलेट कस्तो हुन्छ भन्दा प्लास्टिकमा गरेर पोको पारेर बेस क्याम्पमा ल्याएर बुझाएर नाम लेखाउनुपर्छ। माथि गइसकेपछि जहाँसुकै जतिसुकै चढोस् टुप्पोमै पुगोस् तल झरोस् त्यो ड्युरेसनमा गरेको टोयलेटहरू चाहिँ हामीले लङ टोयलेट चाहिँ प्याक गरेर ल्याएर आफूले बोकेर ल्याउनुपर्छ।
आफैले बोकेर ल्याउने?
उनीहरूको त्यो सलिड हुन्छ, केमिकल हुन्छ त्यहाँभित्र लिक्विड, अनि त्यो सलिड भएर जम्दिन्छ। अनि त्यो ब्यागमा मैले चाहिँ तिनवटा बोकेर तल बेस क्याम्पमा ल्याएर बुझाएको थिएँ।
अब जस्तो त्यहाँनिर माथि अलिक हाइटमा पुगेपछि त आफूले लाएको लुगाहरू खोल्न पनि गाह्रो हुन्छ भन्ने अवस्था आउँथ्यो नि त, त्यतिखेर चाहिँ के गर्ने?
पुग्छ के एउटै लुगा लगाएर चढ्ने हो, भिजिसकेपछि चाहिँ घाम लगाइसकेपछि चेन्ज गर्ने, भित्रको बेस लेयर चेन्ज गर्ने, डाउन सुट त त्यही नै हुन्छ, तर भिज्ने बित्तिकै चेन्ज चाहिँ गरिहाल्नुपर्छ नत्र हिउँले समस्या दिन्छ भनेर।
हजुर।
तपाईँले ठ्याक्कै सगरमाथा आरोहण गर्दाखेरि चाहिँ कतिवटा सानातिना खरपासहरू चाहिँ पार गर्नुभयो?
क्रिभास त कति कति त गनेर साध्यै छैन, धेरै हुन्छ।
भनेको भर्याङ नै लाउनु पर्ने खालको खरपासहरू छ।
कति कति झन् यो सिजनमा त चारवटा भर्याङ जोडेर लाएको त्यो पुल जस्तो बनाएकोहरू पनि छ। तर हामी जाने बेला चाहिँ त्यो भत्कियो, फेरि अर्को यसरी ठाडो पुल हालेको थियो।
यहाँलाई सबैभन्दा पहिला चाहिँ हार्दिक बधाई दिँदै त्यो आरोहणको अहिले ठ्याक्कै अहिले सम्झनामा रहेका सबैभन्दा सुखद रमाइलो क्षण र अलिकति माइन्डमा अलिकति नराम्रो फिल भएको क्षण, दुईटा क्षण सेयर गर्नुहोस् न।
नराम्रो क्षणबाटै जाउँ है। फर्स्टमा माथि आरोहण गर्दै जाँदाखेरि हजुरको फर्स्टमा जुन शव देखेको थिएँ त्यसले चाहिँ एकदमै नराम्रो बनाएको थियो मलाई। म क्याम्पमा गएर रोएको पनि थिएँ। जिन्दगीमा पहिलोचोटि कुनै व्यक्तिको शवलाई नाग्नु पर्दाखेरि चाहिँ एकदमै अरू कुनै उपाय थिएन नाग्नुको सिवाय होइन। मैले दाइ ननागौँ के गर्नु मिल्दैन भन्दा नागेरै जानुपर्छ नत्र पोसिबलै थिएन भन्यो। अनि म क्याम्पमा गएर रोएको पनि थिएँ त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो फर्स्ट चोटिको एक्सपिरियन्स चाहिँ। अनि रमाइलो क्षण त सबै रमाइलो थियो, तपाईँ खाँदाखेरि सुत्दाखेरि त्यो हिउँहरू पर्दाखेरि भयो, अनि त्यही हजुर।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि म अत्याधिक भिडियो खिचेँ, म युट्युबमा हाल्छु, धेरै कुरा तपाईँले यो कुरा कोट्याउनु भयो। तपाईँ चाहिँ सगरमाथा आरोहण गर्ने किसिमको लक्ष्य लिएर जानुभएको छ, तर जे हुन्छ भोलिका भरेका घटना त थाहा हुँदैन, तर जतिसम्म रहन्छ बढी अभिलेख राख्छु भन्ने सोचमा बढी केन्द्रित रहनु भएर नै तपाईँको हातै पनि जानुपर्ने अवस्था अथवा चाहिँ एकदम गाह्रो भएको अवस्थासम्म किन त्यत्रो भिडियोमा चाहिँ तपाईँ किन त्यति धेरै क्रेजी?
जिन्दगीमा एकचोटि गरिने कुरा हो सगरमाथा आरोहण भन्ने दिमागमा थियो। र अब याद त चाहियो नि त, एउटा मेमोरी त अब पछि बुढेसकालमा हेर्न त मजा आउँछ नि त त्यही कुरा होइन, त्यसकै लागि भए पनि मेमोरीहरू चाहिँ बटुलिरहेको थिएँ। हजुर
यो आरोहण गर्ने सोच चाहिँ कहाँबाट आयो?
त्यही हजुरको एक्लो मुभीको क्यारेक्टर छ मेरो एक एरियल भन्ने नाम गरेको, र एरियल चाहिँ पहिलोचोटि पृथ्वीमा आउँदा उसले पृथ्वीको कुराहरूलाई चाहिँ कसरी लिन्छ भन्ने क्रममा त्यो क्यारेक्टर रिसर्चमा चाहिँ मैले कविताले त अब यस्तो गर्छ, एरियल भइदिएको कस्तो हुन्थ्यो होला भनेर लोमान्थाङमा 45 दिनसम्म एक्लोको सुटिङ गरिरहँदाखेरि एरियल क्यारेक्टरलाई चाहिँ हिमालसँग माया बस्यो।
जस्तो कति ट्रेनिङ लिनु पर्यो, कति दिन ट्रेनिङ लिनुभयो?
फिट त म पहिला जिमहरू गरेको कारणले गर्दा मेरो खुट्टाहरू पनि बलियो थियो भनौँ। अनि त्यही मुभी सकिने बित्तिकै म लोबुचे हिमाल पनि चढेको थिएँ। कतिजनाले मलाई न्युज पनि लेखिदिनु भएको थियो, thank you त्यसको लागि। अनि लोबुचे चाहिँ 6000को हिमाल, 6119। अनि त्यसमा गएर बेसपोक ट्रेनिङ गराएको थिएँ, माउन्टेनरिङ बेसपोक ट्रेनिङ कोर्स, सबै त्यो नलेजहरू लिएँ। अनि सानो हिमालबाट एक्सपिरियन्स पनि भयो।
रुनु भएको क्षणलाई फेरि जोडौँ न।
त्यो त कति रुयो रुयो।
होइन, यति धेरै अग्लो ठाउँमा रुँदाखेरि एक किसिमको त्यो संवेग हो, संवेगले शारीरिक रूपमा अलिअलि क्षति पनि गर्छ, शारीरिक क्षमतामा अलिअलि क्षति पनि गर्छ। दोस्रो कुरा, रुँदा रुँदै आँसु जम्यो कि जमेन?
टेन्टभित्र बसेर रोएको थिएँ, त्यसैले जमेन। तर तपाईँको इमोसन आउट भएर जिउ हलुका मन हलुका पनि हुन्छ रुयो भने चाहिँ। त्यस्तो अब कसैले पठाएर गएको थिएन, म आफ्नै रहरले गएको थिएँ। सो रुँदा पनि एक्लै रुएँ, कसैलाई भन्दा पनि भनेन र आफै आँसु पुसेर आफै चढेँ। त्यही नै हो क्षण चाहिँ हजुरको हो।
हिलारी स्टेपमा पुग्दाखेरि के चिज चाहिँ दिमागमा बढी आयो?
हजुर।
त्रास, हिम्मत, अनि त्यसपछि त्यो परिवारको सम्झना अथवा चाहिँ आइक्यान, के चिज चाहिँ बढी हिलारी स्टेप पछिको माथिको सम्झौँ न।
गड, दुईवटा सब छ हिलारी स्टेपमा, अनि टाउकोबाट जानुपर्छ, एउटा नागेर जानुपर्छ। अनि मान्छेहरू यत्तिकै लाइन हुन्छ त्यहाँनिर, जाम हुन्छ, किन एकदमै टेक्निकल छ, अनि सक्दैन मान्छेहरू, अनि एकदम भिड भइदिन्छ। लास्ट इयर पनि हिलारी स्टेपको कर्नेस भत्केर सबजना खसेको थियो र दुईजनाको निधन पनि भएको थियो। अनि त्यो हिमालको एज देख्छ नि चुचुरोको त्यो माथिको भाग, त्यही हो हिलारी स्टेप होइन। अनि सानो एउटा एउटा पाइताला राखेर जाने ठाउँ छ, एकदमै डरलाग्दो छ। अनि हस्, एकदमै डरलाग्दो छ त्यो।
अलिकति लाउड।
अनि यताउता सोच्नु थाल्यो भने चाहिँ ध्यान भट्क्यो भने चाहिँ खुट्टा चिप्लिन्छ, त्यसैले दिमागमा केही पनि आएन, कुन ठाउँमा चाहिँ खुट्टा राख्ने भन्ने मात्र थियो।
जस्तो त्यहाँनिर एकदमै लाइन देखिन्छ नि त होइन, हामीले भिडियोमा हेर्दाखेरि उहाँहरू सबैजना हिमालै चढ्ने हुनुहुन्छ कि अथवा के हो त्यो?
ओहो, एकदमै जहिले। हजुर, क्लाइन्ट र गाइड हुन्छ। अनि कोही कोही चाहिँ मैले भने जस्तो पैसा धेरै हुन्छ, एकजनाले दुई तिनजना गाइडहरू पनि बोकेर जानुहुन्छ कि, अनि धेरै नै जाम हुन्छ।
दिनमा कति जति चाहिँ त्यहाँ क्लाइम्ब गर्नुहुँदो रहेछ?
हामी जाँदाखेरि चाहिँ खै त्यो दिन मात्र 100 कतिजना थियो भनेर भन्नुभएको थियो है, फिक्स चाहिँ मलाई थाहा छैन, तर धेरै नै हुन्छ।
जस्तो जो चढिराख्दाखेरि होइन म सक्दिनँ यहाँबाट ब्याक हुँ भन्ने त्यस्तो फिल लागेको थियो कि थिएन चढ्दाखेरि?
आउँदैन, आउँदैन, मलाई चाहिँ आएन। सक्नु चाहिँ सक्दैन चाहिँ थियो होइन, बिचमा चाहिँ घाम कहिले आउँछ घाम कहिले आउँछ पुरै कक्रिसकेको थियो गाह्रो भएर। अनि घामलाई घाम कहिले आउँछ घाम कहिले आउँछ घाम कहिले आउँछ भन्ने मात्रै दिमागमा हुन्छ नि। ठ्याक्क 4 बजेपछि त्यो लामो लाइन देखिन्छ घामको सूर्यको, त्यसपछि चाहिँ हिम्मत आउँछ, अब घाम आएपछि त तातो हुन्छ नि भनेर। तर घाम आएपछि घाम सँगसँगै हावा पनि आउँछ, अनि झन् त्यो हल्लिएर डिसब्यालेन्स भएर झन् रिस्की हुने रहेछ कि।
त्यो जस्तो तपाईँको त्यहाँनिर हामीले भिडियोमा पनि हेर्न सक्छौँ होइन, मुखहरूमा अलिकति यो सुकेको, अलिकति त्यो घाउहरू आए जस्तो भएको, त्यतिखेर चाहिँ अलिक गाह्रो भएको थियो कि थिएन?
जान्छ हो। त्यतिखेर त फ्रेस फ्रेसै हुन्छ, पछि चाहिँ घाउ दुख्ने हो, त्यतिखेर चाहिँ फिल हुँदैन। हिउँले खाएर मेरो पनि यो सबै गएको थियो, त्यो कालो हजुरले भिडियोहरूमा देख्नुहुन्छ भने मैले पछि दाइहरूले त्यो सेलिब्रेसन गर्ने भिडियोहरू छ टिकटकमा, त्यतिखेर यो पुरै गएको छ मेरो कालो। म चाहिँ घरमा त्यही रिकभरीमै बसेको थिएँ, त्यसैले मिडियामा त्यति निस्केको पनि थिएन। अहिले चाहिँ डक्टरले अब हुन्छ है भनेपछि बल्ल आएर यसो मेकअप गरेर।
जस्तो त्यहाँनिर हामीले पछिल्लो समय धेरै भिडियोहरू त्यता आइरहेका छन्, लासहरू देखिन्छ, हेलिकप्टरबाट ल्याएको भयो होइन, तपाईँले पनि भन्नुभएको थियो लास किल्चिँदै अगाडि बढ्नु पऱ्यो भनेर होइन, कति जति
हजुर हजुर, त्यो त ठिकै हो, हजुरले हेलिकप्टरको कुरा गरिहाल्नु भयो। आफू माथि चढिरहेको हुन्छ, हेलीबाट मान्छेलाई झुन्ड्याएर तल झारिरहेको हुन्छ, लङ लाइन गरेर मान्छेले यसरी त्यो सास मात्र बाँकी भएको मान्छेहरूलाई चाहिँ अलिक तल तलै छ भनेर रेस्क्यु गर्छ। आफू माथि जाँदैछ अनि तल चाहिँ त्यसरी मान्छे झार्दैछ होइन, त्यस्तो एक्सपिरियन्स पनि भयो।
त्यतिखेर चाहिँ के सम्झिनुहुन्थ्यो?
मेरो भिडियो पनि छ त्यो, म बिस्तारै पोस्ट पनि गर्छु।
आज हाम्रो भिडियोमा पनि भनिदिनु न।
केही आउँदैन हजुरको, त्यही हो किन म आफूले आफूमा आत्मबल र आत्मविश्वास थियो, म सक्छु भनेर।
त्यतिखेर चाहिँ ओहो आफूलाई पनि त्यस्तो अलिक कमजोर फिल भएको थियो कि थिएन?
होइन, यो चाहिँ हुनुहुन्न है मेरो हालत, भन्ने चाहिँ थियो।
जस्तो त्यो माथि टुप्पोमा पुगेपछि चाहिँ नि जहाँनिर अन्तिम डेस्टिनेसनमा पुग्नुभयो त्यतिखेर चाहिँ के सम्झिनुभयो?
कसरी तल झर्ने भन्ने सम्झिएँ त्यतिखेर, किन माथि जानुभन्दा तल झर्नु दुई गुणा बढी एनर्जी लाग्ने रहेछ होइन। अनि यस्तो भिरमा झर्दा खुट्टा झन् काम छ कि, माथि चढ्दा त्यति काम दिँदैन, तल झर्दा लास्टै काम छ। अनि अब तल झर्नुपर्छ अनि मात्र भन्ने अनि दिमागमा थियो, एनर्जी बचाउनुपर्छ भन्ने थियो।
जस्तो त्यहाँनिर हामी भिडियोहरूमा पनि देख्न सक्छौँ होइन, त्यो भर्याङ लाएर पुरै पाहाड वल्लो पाहाड पल्लो पाहाड जस्तो हो त्यस्तोमा पनि हिँडिराख्नु भएको थियो होइन, त्यतिखेर चाहिँ कतिको डेन्जर फिल गर्नुभएको थियो?
खुम्बु आइसफल हो, त्यतिखेर चाहिँ डेन्जर फिल गरेँ, किन खुम्बु आइसफल भनेको एभ्री डे आइसफल हुन्छ त्यहाँनिर, कतिखेर के झर्छ थाहा हुँदैन।
हजुर हजुर।
अनि पहिला शेर्पा पनि दुईजनाको निधन त्यसरी भएको थियो, हिँड्दा हिँड्दै त्यो कोल्याप्स भएर। अनि लकको कुरा हो खुम्बु आइसफल चाहिँ हजुरको, हिँड्दा हिँड्दै कतिखेर आइस मुभ हुन्छ थाहा हुँदैन होइन। अनि त्यो चाहिँ एकदमै डर लागेको थियो त्यतिखेर चाहिँ, जति सक्छ हामी त यस्तो डढेको थियो त्यहाँनिर, हिँड्यो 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 बस्दै नबस्ने, पानी प्यास लागेको हुन्छ कि टोइलेट आएको हुन्छ कि गाह्रो भएको हुन्छ, त्यही नै हात खुट्टा टेकेर भए पनि सकेसम्म चाहिँ त्यो खुम्बु आइसफल चाहिँ चाँडो पार गरौँ चाहिँ भएको थियो।
जस्तो हजुरले तेन्जिङ शेर्पाको कुरा चाहिँ धेरै जोड्नु भएको थियो अनि उहाँ चाहिँ अलरेडी 5 टाइम्स चढी पनि सक्नुभयो नि त होइन?
हो।
अनि उहाँको रिजनले गर्दाखेरि चाहिँ कति सेक्योर फिल गर्नुभएको थियो कि हजुर चाहिँ?
एक्सपिरियन्स शेर्पा एकदमै जरुरी छ माउन्टेनमा, किन हामीलाई त हिमालको बारेमा केही पनि थाहा हुँदैन होइन, न बाटो चिनेको हुन्छ न के हुन्छ, त्यसैले गाइड लिएर जाने हो। मेरो दाइ चाहिँ मभन्दा अगाडि नै सामानहरू पुऱ्याउन यताउताको लागि चाहिँ हामी के बेस क्याम्पमै बसिरहेको थियो, तर दाइले 5चोटि ओहोरदोहोर गरिसक्नु भएको थियो क्या।
जस्तो
तपाईँ जानु पूर्व त्यो मनले देखेको सगरमाथा र पैताला राखिसकेपछिको सगरमाथा,
हजुर।
त्यो कल्पना हुन्छ नि, इमेजिङ हुन्छ नि, कति फरक छ?
भिडियोमा देख्दाखेरि चाहिँ एकदमै राम्रो सगरमाथा होइन, झलललल बलेको एउटा आमा हाँसेको देखिन्छ भने त्यहाँ जाँदाखेरि चाहिँ अब एकदमै गाह्रो होइन। अनि त्यही नै एकदमै डिफिकल्टी लेभलहरू पनि त्यत्तिकै, अनि सोचेको भन्दा एकदमै भिन्न पाएँ। अनि माथि पनि एक त समिटमै सब पनि थियो, माथि टुप्पोमै साइडमा सब पनि छ। अनि अर्कै डरलाग्दो कि तपाईँको रमाइलो पनि छ होइन, तर हेर्दाखेरि चाहिँ होइन हिमाललाई अन्डरएस्टिमेट चाहिँ गर्नु हुँदैन है भन्ने पनि छ है। त्यो एउटा रेस्पेक्ट र इज्जत एकदमै मनबाट आयो र म त्यहाँ माथि गएपछि मैले त्यो टाउको राखेँ पनि त्यहाँ समिटमा, र धन्यवाद छ है मलाई यसरी आउनु दिनुभयो अनि सेफ प्यासेज खोलिदिनु भयो। किन भन्दा लकको कुरा हो हिमालमा चाहिँ। पहिलाको सिजन पनि कतिवटा त वेदर फर्केर सब्मिटै भएको छैन, त्यो हिमालमा भर पर्छ कि हामी सब्मिट गर्छौँ कि नै भनेर पनि, कि हजुरको वेदरै बिग्रिदियो भने त पोसिबलै छैन नि त। तर म जाने बेला एकदमै राम्रो वेदर थियो अनि मैले सगरमाथालाई चाहिँ thank you आमा, मलाई एकदमै सुरक्षित बाटो खोलिदिनु भयो र मलाई यहाँसम्म टेक्ने हजुरले अनुमति दिनुभएकोमा धन्यवाद भनेर आएँ।
जस्तो त्यहाँ माथि
तपाईँले सब्मिट गरिसक्नुभयो होइन, सब्मिट गरिसकेपछि कहाँ कहाँ आइपुगेर म अब चाहिँ म सुरक्षित भएँ भन्ने एकातिर सोच आयो, अथवा चाहिँ कहाँनिर आइपुगेपछि तपाईँले त्यो सब्मिटको सेलिब्रेसन चाहिँ कहाँनिर, त्यो माथि पनि एक किसिमको खुसी त थियो, तर सेलिब्रेसन चाहिँ कहाँ गर्नुभयो?
थिएन। तल बेस क्याम्पमा खुम्बु आइसफल क्रस भएर बेस क्याम्पमा झरेपछि मात्र गऱ्यौँ।
सेलिब्रेसन कसरी गर्नुभयो?
केही पनि थिएन, घरमा फोन गरेँ, खुसी भयो ल भने, अनि भोलिपल्टै हेली गरेर घर आइहालेँ।
सगरमाथाबाट दुईतिर हेर्दाखेरि एकतिर चाइना एकतिर नेपाल छ होइन, कसरी हेर्नुभयो, कस्तो देख्नुभयो कि त्यहाँबाट भ्यू चाहिँ?
देख्छ नेपाल एकदमै ब्युटिफुल, चाइना पनि ब्युटिफुल, तर चाइना र इन्डियाको प्लेट ठोकेर हिमाल बनेको हो हाम्रो। वेस्ट बङ्गालबाट हावाहरू आउँछ अनि त्यो नेपाल हुँदै जाने त हो नि, तर ठुलो हिमाल भएको कारण हावा यसो ठोकेर माथि जान्छ कि। अनि चाइनामा चाहिँ खासै त्यस्तो राम्रो ब्युटिफुल देख्न पाउँदैन, त्यसो कारणले गर्दाखेरि। अनि नेपाल चाहिँ धेरै ब्युटिफुल लाग्यो मलाई।
बेसमा जाँदाखेरि चाहिँ मान्छेहरूको लाइन थियो भने चुचुरोमा पुग्दा चाहिँ कतिजना हुनुहुन्थ्यो कि?
त्यस्तै हुनुहुन्छ।
सबै नै हुनुहुन्थ्यो?
सगरमाथाको चुचुरो चाहिँ अलिक ठुलो छ, लगभग 20-25जना मान्छे त अट्छ,
हजुर पुग्नुभएको बेला कतिजना हुनुहुन्थ्यो?
टन्नै थियो, फोटो खिच्नै गाह्रो थियो।
टाइम हुन्छ ट्याक्कै त्यति समय बस्ने भनेर टुप्पोमा।
टाइम त हुँदैन, आफूलाई कति चिसोले नि बस्नु सकिँदैन। म चाहिँ 45 मिनट जति मजाले बस्थेँ, किन लाइन थियो त्यहाँनिर, अब त्यो लाइनमा उभिनु साटो म यहीँ बस्छु भनेर बस्थेको थिएँ। अनि प्रायः मान्छे तलै झर्नु खोज्छ, एकदम रिस्की हुन्छ माथि।
ओके, अनि हजुरले चाहिँ जुन यो ब्रान्डहरूले त हजुरलाई सपोर्ट गर्नुभयो होइन, ब्रान्डको पनि उत्तिकै प्रमोट गर्नुभएको देखिन्छ नि त त्यो चुचुरोमा पुगेर फोटो खिच्नको लागि होइन, त्यो एक्सपिरियन्स सुनौँ न।
हो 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 हो
अनि के उहाँहरूले पनि त्यही शर्तमा चाहिँ हजुरलाई सपोर्ट गर्नुभएको थियो या?
हो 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 हो।
ए ओके,
तर पैसा पनि त धेरै दिनुभएको थियो उहाँहरूले सबै होइन, अनि उहाँहरूको त्यो कन्ट्र्याक्टमा पनि थियो र सबैजनाको आफ्नो रहर हुन्छ, उहाँहरूको पनि हामी नपुगे पनि हाम्रो लोगो पुगोस् भन्ने पनि हुन्छ होला र त्यो उहाँहरूको सपना बोक्न पनि मलाई खुसी लागेको थियो भनौँ न।
टोटल कति खर्च आयो
एक्ज्याक्ट अघि बताउनु भएको थिएन साँच्ची हो।
नभन्नु मलाई।
यति भनिदिनु, तपाईँ आफैले लगानी गर्नुभयो कि स्पोन्सरहरूको?
सबै स्पोन्सर हजुर, आफ्नो त काम पैसै छैन नि होइन।
अब अरू जो पनि यङ लेडिजहरू छ होइन, हिमाल चढ्नको लागि एउटा ड्रिम बोकेर बसिरहेको छ भने उहाँहरूलाई चाहिँ नि के सल्लाह दिन चाहनुहुन्छ? हजुर पो अलरेडी एउटा भनौँ न मोडलिङ फिल्डमा हुनुहुन्थ्यो, चिनिरहेको थियो, त्यो भएर पनि ब्रान्डहरूले सपोर्ट गर्यो होला। जो अननोन छ उनीहरूको इच्छा छ भने उहाँहरूलाई चाहिँ नि तपाईँले के भन्न चाहनुहुन्छ? ब्रान्डलाई फेरि गएर त्यो रिक्वेस्ट राख्ने अरू कसरी चाहिँ नि सम्भव छ?
यस्तो हुँदो रहेछ, तपाईँको भिजनमा डिपेन्ड हुन्छ त्यो चाहिँ है। अनि जसको भिजन क्लियर छ र जो त्यसको लागि काम गरिरहेको छ उनीहरूलाई ब्रान्डले सपोर्ट गर्ने हो। तर कुनै पनि म केटीहरूलाई मात्र होइन सबैजनालाई चाहिँ कुनै पनि सपना देख्नु ठुलो कुरा होइन, त्यो सपनाको लागि काम गर्नु ठुलो कुरा हो। र सगरमाथा चढ्छु भनेर सपना देखेर ल म चढ्छु भन्ने चाहिँ त्यो भयो भने चाहिँ त्यस्तो मान्छेहरू चाहिँ धेरै निधन हुने सम्भावना धेरै हुन्छ। आफूले आफूलाई एकदमै तपाईँको वारमा जानुभन्दा अगाडि हतियार बोकेर जानुपर्छ, आफूले आफूलाई प्रिपेयर भएर जानुपर्छ।
प्रिपेयर हुनु।
हो त्यही नै हो, युद्ध खेले जस्तै हो होइन। अनि लाइफको जुनै पनि मुमेन्टमा पनि भनौँ न, जुनै पनि सपना हुनसक्छ, त्यो मात्र नभइकन प्रिपेरेसन चाहिँ चाहिन्छ। विदाउट प्रिपेरेसन सपना देख्यो भने चाहिँ त्यो वेस्ट अफ टाइम हो।
हजुरको कति वर्षदेखिको प्रिपेरेसन थियो त सगरमाथा चढ्छु भन्ने चाहिँ एउटा भनौँ न जानुभन्दा अगाडि कहिलेदेखि चाहिँ म एकदम तयार भएर बस्नु भएको थियो? हजुर अब फिटनेस पनि उत्तिकै गर्नुहुन्थ्यो, त्यसले कतिको सपोर्ट गर्दो रहेछ?
यस्तो मलाई उ त्यो भयो होइन, म फिटनेस एकदमै चाहिन्छ, फिटनेस मेन्टली बलियो बलियो मान्छेहरू पनि त्यहाँ ढलेको देखेको छ, मसल क्राम्पिङहरू आएर क्या। तपाईँको अक्सिजन धेरै चाहिन्छ, माथि हावाको चाप एकदम कम हुन्छ, अनि धेरै मसल हुनेहरूको चाहिँ अक्सिजन नपुगेर बाउडिदिन्छ क्या। अनि शेर्पाहरू देख्नुभएको छ, यस्तो सानो सानो हुन्छ नि टप्प परेको, अनि सर चढ्ने त्यस्तो हुन्छ। अनि मैले मेरो प्रिपेरेसन चाहिँ मलाई पनि आँट आएको थिएन, म फिजिकली फिट हुँदा हुँदै पनि आँट आएको थिएन। तर एक्लो मुभी चाहिँ 4700 मिटरमा हामीले एक्सन गरेको लोमा।
अब तपाईँले सगरमाथा पनि चढिसक्नुभयो होइन, अब त्यहाँभन्दा हाइटमा जाने छैन होइन। कतिपयले चाहिँ के भनिरहेछन् भने अब यति ठुलो सगरमाथा चढिसकेको कविता नेपालीले विवाह चाहिँ कहिले गर्लिन् भन्ने खालका कुराहरू आइरहेछ कि
भर्खर त ठुलो हुँदैछु, अलि इन्जोय गर्न दिनु न मलाई लाइफ।
होइन। इन्जोय गर्नु भएको छैन र अहिलेसम्म?
बुगी कति थियो म 17 वर्ष, अब अहिले भर्खर हेर्नु त म भर्खर ठुलो हुँदैछु। अनि पख्नु न अलिकति अझै लाइफको एक्सपिरियन्सहरू लिउँ, अनि पछि विवाह कहाँ बच्चालाई विवाह गर्ने सोध्नु हुँदैन।
ए भनेपछि अब बच्चै लाग्छ है होइन, बच्चालाई पनि हिमाल चढ्न सक्ता होला नि।
बच्चा हो नि म, हो नि, म यङ्गेस्ट हो नि फिमेल तपाईँको, अनि 24 आवरमा एभरेस्ट लोत्से गर्ने। हजुर हजुर।
अब अन्तिम प्रश्न है, अब सब ल अन्तिम प्रश्न है लास्ट।
भोक लाग्यो।
अलिकति यो अलिकति प्रचार पनि होस् भनेर, प्रचार पनि होस् र तपाईँ एक सेलिब्रेटी भएकोले अघि पनि यस्तै यस्तै खालको क्वेसन सोधेको थिएँ, अहिले पनि त्यस्तै खालको प्रश्न सोध्छु।
त्यति धेरै हिमाल चढेर आइसकेपछि एनर्जी लो भयो।
आम नेपाली चाहिँ काठमाडौँ अथवा जहाँसुकैको एउटा नेपाल त सानो छ नि, आम नेपाली घुम्न जानु पर्यो भने चाहिँ सगरमाथाको कुरा गरेन है, सगरमाथा क्षेत्र चाहिँ आम नेपालीको लिस्टिङमा पर्दैन, तर तपाईँ त्यहाँ सगरमाथा क्षेत्रका सगरमाथाको आधार शिविर नाम्चेदेखि अझ लुक्लादेखि माथि तपाईँले पाइला चाल्दै सगरमाथाको बेस क्याम्पसम्म पुगेर तपाईँ त अब आरोहणै सक्सेस गरेर आउनु भएको छ। आम नेपालीहरूको भ्रमण गर्ने अथवा चाहिँ तपाईँको अघिकै कुरा छ हनिमुन जानेसम्मका कुराहरू होइन, किन सगरमाथा क्षेत्र पर्दैनन्? त्यो साँच्चीकै सुन्दर नभएर, त्यहाँ त्यो इन्भाइरोमेन्ट नभएर अथवा चाहिँ के कारणले चाहिँ आम नेपालीको चाहिँ त्यो गन्तव्य पर्दैन?
म ट्रेकिङको समयमा पनि लुक्लाबाट बेस क्याम्पसम्मको ट्रेकिङको समयमा नेपालीहरू चाहिँ प्रायः देखेको थिएन। तर म जानु भन्छु, अझ हामी नेपालीहरू यति प्रिभिलेज छौँ होइन, नेपालमा यस्तो राम्रो कुराहरू छ, विदेशीहरू त्यत्रो पैसा तिरेर आउँछ, हामी आफ्नै देश घुमेको छैन। म आफूले आफूलाई पनि कस्तो लाजमर्दो फिल भयो कि यति राम्रो कुराहरू मैले आफ्नै देशमा देखेको रहेनछ भनेर। अझ म त प्लान गरेर आएको छु हरेक वर्ष कुनै न कुनै नेपालको एउटा ठाउँ चाहिँ म घुम्छु भनेर, म आफ्नो नेपाललाई एक्सप्लोर गर्छु भनेर होइन। अनि सगरमाथा क्षेत्र पनि प्लिज जानुहोस्, सोचेको जस्तो त्यस्तो गाह्रो त छैन, तर प्रिपेरेसन गऱ्यो भने चाहिँ गाह्रो छैन। प्रिपेयर गर्नुहोस्, जानुहोस्, घुम्नुहोस्, आफ्नो देश एक्सप्लोर गर्नुपर्छ होइन। अब गोराहरू त्यत्रो पैसा तिरेर गर्छ भने हामी त झन् है, विदेश नेपालमै छ घुम्ने हो भने चाहिँ। हजुर, thank you.